आमामा, कसले भन्नुभयो? ट्याक्कै ठहराउनु भयो त। ल, हामी प्रतिमा मिसलाई उहाँको दुई चार शब्द राख्नको लागि जम्मा 5 मिनटको समय दिन्छौँ उहाँलाई, र अगाडि आएर आफ्नो केही कुरा राखिदिनु होला। यो सिस्टमको बारे के छ त, उहाँलाई कस्तो लाग्यो हैन? 20 लाखको टार्गेटमा रन हुनुभएको थियो, अहिले 12 लाखको टार्गेटमा रन हुँदै हुनुहुन्छ, अरूलाई पनि केही कुरा सिकाएर हैन। अब केही उहाँबाट यो सिस्टमको प्रति, आज बनेको एमएमहरूको प्रति हैन, पिँढीहरूको प्रति हैन, अनि उहाँको धेरै मेहनतको आज हामी केही सानो 5 मिनटको उहाँबाट केही कुराहरू सुन्छौँ है त। र यो माइक अब तपाईँको 5 मिनटको लागि मात्र।
सबैजनालाई मेरो नमस्ते। सर्वप्रथम धन्यवाद यो सञ्चालक टिम र हाम्रो वाइबिओ ट्रेड नेपालको चाहिँ होल इन्टायर टिमको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र वाइबिओ ट्रेड नेपालको तर्फबाट पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम म चाहिँ आजको यो कार्यक्रमको चाहिँ म्यानेजमेन्ट गरिदिनु हुने सम्पूर्ण होल टिम प्लस हाम्रो यस वाइबिओ ट्रेड नेपालको चेयरम्यान, सिइओ, हाम्रो एउटा सुनौलो भविष्य चाहिँ सिर्जना गरिदिनु हुने हाम्रो महान हस्तीहरूको लागि पनि जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ अब मेरो आफ्नो सर्टकट परिचयबाट नै आजको कार्यक्रमको जस्टिफाई गर्दै आफ्नो परिचयबाट अगाडि बढ्न चाहन्छु। फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी प्रोफेसन एन्ड नमस्ते। मेरो नाम चाहिँ प्रतिमा थापा, मेरो स्थायी घर सिन्धुपाल्चोक। अहिले चाहिँ मैले आफ्नो भक्तपुरबाट नै आफ्नो बिजनेस करियरलाई अगाडि बढाइरहेको छु। यो डाइरेक्ट सेलिङको फिल्डमा आउनुभन्दा अगाडि मेरो अनुभव भनेको मैले 2 इयर्स नबिल ब्याङ्क प्लस 5 इयर्स चाहिँ खोपो स्कुलमा टिचिङ पनि मैले गरेको थिएँ। यो डाइरेक्ट सेलिङको फिल्डमा आउनुभन्दा अगाडि चाहिँ है मेरो अनुभवहरू हरेक ठाउँमा चाहिँ म एउटा जब सेन्टरको खोजीमा जब खोज्दै जाने क्रममा हरेक ठाउँमा भौतारिएर बसेको थिएँ। बाइचान्स आफ्नो फ्यामिली ब्याकग्राउन्ड, आफ्नो हरेक कुराले गर्दा चाहिँ म त्यो जबलाई छोडेर चाहिँ यो डाइरेक्ट सेलिङको फिल्डमा चाहिँ अब भाग्यमानी नै भन्नुपर्छ, यो फिल्डमा आउने अवसर पाएँ। त्यो अवसर पाउन दिनुहुने, मलाई अपर्च्युनिटी दिनुहुने मेरो आफ्नो मेन्टर हुनुहुन्छ, तपाईँहरूको जस्तै मेन्टर हुनुहुन्छ, उहाँको लागि पनि आजको यो स्टेजमा बोल्दै गर्दाखेरि म मनैबाट धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। त्यसै गरी मेरो अनुभव भन्नुपर्दा चाहिँ यो डाइरेक्ट सेलिङको फिल्डमा आएको चाहिँ लगभग 2 वर्ष भइसकेको छ। बिचमा चाहिँ म एउटा ग्याप भएर बसेको कारणले गर्दाखेरि, ग्यापिङ ब्याक भएर बसेको कारणले गर्दा चाहिँ अहिलेसम्म त तपाईँहरूले सोच्नु भएको होला अहिलेसम्म एमएम नै हुनुहुन्छ त भन्ने कतिको मनमा क्वेसनहरू पनि आइरहेको होला जहाँसम्म लाग्छ। त्यो ब्याकअपको कारणले गर्दाखेरि चाहिँ म यसमा चाहिँ अहिले एमएमकै पोजिसनमा छु। मैले बिजनेस नगरेको होइन, गरिरहेको छु, एकदमै लागिरहेको छु, आफ्नो हरेक इफोर्टहरू लगाइरहेको छु। यो डाइरेक्ट सेलिङ बिजनेस भनेको चाहिँ मलाई अहिलेको अनुभवले गर्दाखेरि हरेकजना मान्छेको, हरेकजना व्यक्तिको सङ्गतले गर्दाखेरि म यहाँसम्म पुगिसकेको छु। त्यसको लागि पनि मलाई सहयोग गरिदिनु हुने हरेकजना व्यक्तिको लागि पनि म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो फिल्डमा हेर्नुहोस्, यो डाइरेक्ट सेलिङ भनेको हजुरहरूलाई अहिले स्टेजमा, फर्स्ट स्टेजमा हुनुहुन्छ तपाईँहरू, कतिको मनमा हरेक क्वेसनहरू आइरहेको होला, विचलित पनि भइराख्नु भएको छ होला, होइन मैले 2 महिना भइसक्यो, 1 महिना भइसक्यो, मेरो केही पनि हुँदैन भन्ने कुराहरू पनि धेरैजनाको मुखबाट सुन्दै गरेको छु मैले। यो हुनुमा भनेको हजुर अहिले फर्स्ट त जसले लर्निङ गर्छ उसले अर्निङ पनि गर्छ, राइट? तपाईँहरू सिक्नु पर्यो, पहिलो कुरा तपाईँहरूले लर्निङ गर्नु पर्यो। म चाहिँ यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पहिला सिक्नुमा नै फोकस गर्नुहोस् है। 1 महिना 2 महिनामै आकाशबाट वर्षे जसरी पैसा बर्सिन्छ भन्ने सोचाइ बोकेर आउनु भएको छ भनेपछि त्यो चाहिँ अलिकति गलत सोचाइ हो तपाईँको। किनकि जुनसुकै फिल्डमा पनि तपाईँ एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, अलिकति सिक्नको लागि तपाईँ चाहिँ अगाडि बढ्नको लागि चाहिँ तपाईँ चुक्नुहुन्न भनेपछि त्यो व्यक्तिले हरेक ठाउँमा सफलता प्राप्त गर्छ। म चाहिँ त्यो भन्छु। मैले चाहिँ यहाँको माहौल देख्दै गर्दाखेरि तपाईँहरू सिक्नमा चाहिँ अलिकति पछाडि हटेको हो कि जस्तो मलाई लाग्छ। हरेक कुरा आफ्नो लिडर, आफ्नो मेन्टरको तपाईँले रेस्पेक्ट गर्न सिक्नु पर्यो, कम्पनीको रेस्पेक्ट गर्नु पर्यो, प्रोडक्टलाई रेस्पेक्ट गर्नु पर्यो, सिस्टमलाई रेस्पेक्ट गर्नु पर्यो। हरेक कुरालाई तपाईँहरूले विश्वास गरेर अगाडि बढ्नुहोस्। मैले मेरो समयमा तपाईँहरू त यति भाग्यमानी हुनुहुन्छ, मैले बिजनेस गर्दै गर्दाखेरि 5 लाखको बिजनेस भोल्युम पुर्याएपछि मात्रै एमएम पोजिसन एचिभ गर्न पाएको थिएँ।
भनेपछि हजुरहरूले त हेर्नु त कति सजिलो, 1,69,000 70,000को बिजनेस भोल्युम पुऱ्याउने बित्तिकै तपाईँहरू एमएमको पोजिसनमा आज 5-6 जना सर म्यामहरू एमएमको पोजिसनमा पुग्नु भएको छ। त्यो समयमा मैले आफूले सिक्ने समयमा नसिकेको भए, मैले आफूले मेहनत नगरेको भए अहिले म यो फिल्डसम्म आएर यसरी बोल्न सक्नेसम्म म थिइनँ। हेर्नुहोस्, यो फिल्ड भनेको तपाईँलाई एउटा पैसाको मात्रै होइन, इज्जतको मात्रै होइन, हरेक कुरा यो डाइरेक्ट सेलिङ फिल्डबाट चाहिँ पाउने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। पैसा त सबैले पैसा नै कमाउनु भनेर आउनु भएको छ, पैसा त आफ्नो ठाउँमा छ, इज्जत पनि तपाईँले यहीँबाट कमाउनुहुन्छ। आफ्नो फ्यामिलीको हरेक सपनाहरू, आफ्नो ड्रिमहरू के के छ तपाईँले यो फिल्डबाट 100% कमाउन सक्नुहुन्छ। म पनि यही डाइरेक्ट सेलिङको फिल्डमा आएपछि चाहिँ आफूले देखेको हरेक सपना, आफूले देखेको हरेक ड्रिमहरूलाई पुरा गर्न लायक भएको छु। यो पनि सम्झिनुहोस्, तपाईँहरूले मेहनत मजाले गर्नुभयो भने नहुने भन्ने छैन। मेहनत केमा गर्नु पर्यो त? फर्स्ट मैले अघि नै भनिसकेँ, सिक्नु पर्यो। सिकिसकेपछि नहुने भन्ने छैन। बिजनेस एकदमै रनअप गर्न सकिन्छ, एकदमै बढाउन सकिन्छ। तपाईँले आफ्नो टिम, आफ्नो लिडर को हुनुहुन्छ उहाँसँग चाहिँ उहाँले भनेको वेमा चाहिँ तपाईँ हिँड्नु पर्यो। यहाँ आएर तपाईँहरूलाई के हुन्छ त, एउटा क्लासमा बसिदिनुहोस् न भन्दाखेरि पनि सबैजनाले उचालेर ल्याएर राख्नुपर्ने जस्तो गर्नुहुन्छ है तपाईँहरू। त्यही भएर सिक्नको लागि चाहिँ कन्जुसाइ नगर्नुहोस्। हरेकजना व्यक्ति, हरेकजना लिडर, हरेकजना तपाईँभन्दा एक दिन अगाडि आउनु भएको व्यक्तिसँग पनि हजुरले एउटा टाइममा आएर एउटा कल्चर फलो गरेर चाहिँ भन्न जान्नु पर्यो, सिक्नु पर्यो। त्यही भएर त्यति गरिसक्नु भएपछि तपाईँहरू एकदम सक्सेस हुनुहुन्छ। आज कतिजना व्यक्तिहरू हेर्नुहोस् त, तपाईँहरू सँगसँगै जोइनिङ हुनुभएको व्यक्तिहरू आफ्नो अगाडि खादा माला लाएर बस्दाखेरि हजुरहरूलाई कतिको मनमा त खुल्दुली भइरहेको छ नि, म चाहिँ किन भइनँ, राइट हो नि? तपाईँहरू किन हुनु भएन भनेर तपाईँले कम्पेरिजन कसरी गर्नु भनेपछि म चाहिँ के कुरामा चुकिरहेको छु त? यो डाइरेक्ट सेलिङ भनेको हरेक समस्या आउँछ डाइरेक्ट सेलिङमा, नआउने होइन। हरेकजना व्यक्तिसँग भेट हुन्छ तपाईँको यो फिल्डमा भनेको महान हस्तीहरूसँग पनि भेट हुन्छ, सानो स्तरको मान्छेसँग पनि भेट हुन्छ। यहाँ कुनै पनि मान्छेलाई भेदभाव छैन। त्यही भएर हरेकजना मान्छेको सङ्गतमा तपाईँ पर्नुहुन्छ भनेपछि समस्या जहाँ इच्छा त्यहाँ उपाय, समस्या आउँछ, त्यो समस्यासँग तपाईँ स्ट्रगल गर्नुपर्छ। त्यत्तिकै हजुरलाई अहिले आएर म मार्केटिङ म्यानेजरको पोजिसनमा रहेर बोल्दै गर्दाखेरि पनि मेरो समयमा हरेक चुनौतीहरू मैले जोइनिङ गर्दै गर्दाखेरि फ्यामिलीदेखि लिएर वरपरको छर छिमेकीदेखि लिएर हरेकजनाको मुखबाट हरेक कुराहरू मैले सुनेकै हो। हेर्नुहोस्, त्यही अवस्थाबाट गुज्रिँदा गुज्रिँदै पनि मैले आफ्नो मेहनत, मैले आफ्नो स्ट्रगललाई मैले कहिले पनि त्यसलाई झुक्न दिइनँ, चुक्न दिइनँ। म त्यही अनुसारले आफ्नो लिडरले भनेको कुराहरूलाई मनन गर्दै मलाई यहाँसम्म ल्याउनु हुने मेरो एमडी मिसहरू हुनुहुन्छ, एमडी सरहरू हुनुहुन्छ, उहाँहरूको कुरालाई चाहिँ मैले एउटा मनन गरेर नै आज म यो पोजिसनमा छु र हजुरहरूको अगाडि पनि म बोल्न सक्ने भएको छु। यो सबै कुराको जिम्मेवारी चाहिँ, जिम्मेवारी भन्दा नि दायित्व चाहिँ म यो डाइरेक्ट सेलिङ फिल्डलाई नै भन्छु है। त्यही भएर आज 10,000 कमाउने व्यक्ति जुन समयमा, जुन पहिलाको समयमा 10,000 कमाएर एउटा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म ड्युटी गर्ने व्यक्ति आज महिनामा 2-4 घन्टा खटेको भरमा महिनाको 50-60 हजार कमाउन लायक भएको छु। यसको लागि म यो वाइबिओ ट्रेड नेपाल अल इन्टायर फ्यामिलीको लागि पनि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो एमडी लक्ष्मी सिलवाल, सन्तोष सिलवाल सरलाई पनि मनैदेखि एकदम धन्यवाद व्यक्त गर्दै अब तपाईँहरू आज जो जो एमएमको पोजिसनमा हुनुहुन्छ, पोजिसनमा पुग्नुभयो, उहाँलाई पनि आफ्नो बिजनेसलाई राम्रोसँग रनअप गर्नुहोस्, हरेक स्ट्रगलसँग तपाईँहरू पछि नहट्नुहोस्। जो पनि मान्छे पहिला सानोबाट नै ठुलो पुग्ने हो, एकैचोटि चुली हिमाल चुली कोही पनि पुग्दैन है। त्यही भएर थोरैबाट कमाउन स्टार्ट गर्नुहोस्, माथि धेरै कमाउने पनि तपाईँ बन्न लायक हुनुहुन्छ। यही भन्दै हामी सबैजना जति पनि टिमहरू छौँ, टिमहरूलाई आफ्नो एउटा लिडिङ गर्ने, हरेक काममा अगाडि बढाउने एउटा अग्रज जस्तो भएर तपाईँ पनि अगाडि बढ्नुहोला। हरेक समस्या, हरेक चुनौतीलाई त्यसको साथ सपोर्टको लागि हामी पनि हरेक दिन र यही वाइबिओ ट्रेडको स्टेजमा उभिँदै गर्दाखेरि हरेक समय, हरेक बेला चाहिँ यही वाइबिओ ट्रेड नेपाललाई टाइम दिनुपर्छ। सबैजनाले कमाउनको लागि एउटा लायक हुनु छ भनेपछि चाहिँ आफ्नो समय पनि तपाईँहरूले हरेक सिक्नको लागि चाहिँ सिक्दै गर्नुपर्छ। म पनि एउटा पोजिसन अपग्रेड गर्दै गरेको व्यक्ति, आज मभन्दा सिनियर लिडरहरूसँग यो डाइरेक्ट सेलिङको अनुभव हरेक बेला म सिकिरहेको हुन्छु, सिकेर कहिले पनि सकिँदैन। त्यही भएर तपाईँहरू पनि सिक्नमै फोकस गर्नुहोस्। तपाईँहरूलाई मैले आफूले गरेको अनुभव, मैले गरेको डाइरेक्ट सेलिङको अनुभव हरेक कुरा जुनसुकै ठाउँबाट पनि म सपोर्ट गर्न तयार छु भन्दै आजको जति पनि एमएम हुनुभयो उहाँहरूलाई एमडीको च्यालेन्ज मसँग पनि उहाँहरूको टक्कर हुन्छ। अब त्यही भएर तपाईँहरूले यति थोरै बिजनेस गरेर पनि एमएम पोजिसन पाउनु भएको छ। योभन्दा गौरवशाली के लाग्न सक्छ भन्नुहोस् त तपाईँहरूलाई। त्यही भएर तपाईँहरू जस्तो भाग्यमानी कोही पनि हुनुहुन्न। यसै गरी सबैजना चाहिँ एउटै खम्बा बनेर चाहिँ हाम्रो यो वाइबिओ ट्रेड नेपाल र आफ्नो भविष्य कोर्नुपर्छ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दै मेरो आज भएको यो याम्यामहरूलाई चाहिँ एमडीको अग्रिम शुभकामना व्यक्त गर्दै म स्टेजबाट धन बिदा हुन चाहन्छु। हस्त नमस्कार।